500 देखि 1 लाखसम्मको जरिवाना प्रस्ताव। सडक दुर्घटना न्यूनीकरण के नागरिकमाथि आर्थिक बोझ। यातायात पूर्वाधार विकास मन्त्रालयले नयाँ ट्राफिक नियम, नयाँ ट्राफिक जरिवाना, अहिले एकदमै भारी ट्राफिक जरिवाना लागू गर्दैछ। यसले गर्दाखेरि चाहिँ पक्ष विपक्षमा बहस सिर्जना गरेको छ। अहिलेको यो महँगीमा नेपाल सरकारले यदि नयाँ ट्राफिक नियम अहिले जुन यातायात पूर्वाधार विकास मन्त्रालयले पेश गरेको नयाँ ट्राफिक नियम लागू भएको अवस्थामा चाहिँ यातायात व्यवसायीहरू आन्दोलनमा उत्रने चेतावनी दिइरहेका छन्। यदि यो नियम लागू भयो भने यातायात व्यवसायीहरूलाई कस्तो असर पर्छ, यस विषयमा हामी उहाँहरूसँग बुझ्नेछौँ। र यो नियम लागू गर्नका लागि चाहिँ नेपाल सरकारले यातायात व्यवसायहरूका लागि चाहिँ के कस्ता व्यवस्थाहरू गरिदिनुपर्छ, बाटोघाटो कस्तो हुनुपर्छ, यस विषयमा पनि हामी उहाँहरूको धारणा बुझ्नेछौँ।
यो मापासे गरेर हिँड्ने, लापरवाही गरेर चलाएर हिँड्नेहरूको लागि त अब ठिकै हो होइन। हामी जस्तो सोझो सही तरिकाले हिँड्ने ड्राइभर कुनै बेला झुक्कीमा नि पर्न सक्छ हो, त्यतिखेर चाहिँ हामीलाई चाहिँ ठुलो घातक पर्न सक्छ क्या। हाम्रो सेलेरी भनेको चाहिँ कति हुन्छ, 20,000देखि 25,000, अलि धेरै हुनेहरूको 30,000 हुन्छ। अब 50,000को चाहिँ जरिवाना चाहिँ आयो भने, चिट आयो भने हामी कसरी तिर्ने, हाम्रो गाडीको किस्ता कसरी तिर्ने होइन, हाम्रो छोराछोरीलाई कसरी पढाउने, आफू कसरी खाने, हाम्रो पनि परिवार हुन्छ, परिवार कसरी पाल्ने, आफ्नो यहाँ काठमाडौँ ठाउँमा चाहिँ हाम्रो कोठा त हुन्छ नि, घर हुँदैन, कोठा भाडा कसरी तिर्ने।
यो लागु भयो भने तपाईँको देशमा यो आन्दोलन हुन्छ, यो मजदुर सङ्गठनको आन्दोलन हुन्छ। चाबी तपाईँको चाबी लगेर तपाईँको उसलाई सरकारलाई बुझाउँछ। मजदुरले अब तपाईँको चाहिँ अब 10,000 जरिवाना, 15,000, 20,000 जरिवाना तिर्नु सक्दैन नि त। यो हुनै नसक्ने कुरा हो कि यो चाहिँ। यो तपाईँको मापासे जुन चालकले मापासे गरेर गाडी चलाएको चाहिँ जरिवाना त्यो गर्नु स्वाभाविक कुरा होला। अन्य कुरा तपाईँ लेन मिच्याएको भयो भनौँ मानौँ, अब गाडी पार्किङ हुँदा यता गर्दा तपाईँको यो जरिवाना चाहिँ यो अति भयो, यो हुनै नसक्ने कुरा हो यो।
त्यो ट्राफिक पुलिसले जति पनि जरिवाना लाउँछ नि, योभन्दा पहिला 500 जरिवाना लाउँदा चाहिँ 1000 1500 भन्ने ठाउँमा चाहिँ 500 दिँदाखेरि त्यो बिचानी मिल्थ्यो होइन, त्यो त ट्राफिक पुलिसलाई हुन्थ्यो होइन। अहिले पनि त 5000, 10,000, 15,000, 25,000, 50,000 भने नि, यसमा पनि 100% 25,000 भन्ने ठाउँमा 5,000 दियो भने त त्यो ट्राफिकले छोड्छ नि, 100% छोड्छ। अनि त्यो त कहाँ जाने भयो, उसको खल्तीमा जाने भयो नि। यो त यो ट्राफिक पुलिस सब्रिने बाटो मात्रै भयो क्या। यसमा केही न केही सरकारको पनि ध्यान कसो जाओस्, उनीहरूलाई पनि टाइट होस्।
त्यो यो त भएन, यो धेरै चर्को भयो। चर्को हुँदैन यो जरिवाना यति त्यो तिर्न त गाह्रो हुन्छ नि त। यता गयो नि जरिवाना, उता गयो नि जरिवाना, हर चिजमा जरिवाना भएपछि त गाह्रो हुन्छ नि त।
ओभरटेक गर्ने अनि यो त्यसपछि सार्वजनिक सञ्चालनमा भाइरल हुन खोज्ने अनि मै हो भन्न खोज्नेहरू ड्राइभरहरू अलिकति ठाउँमा हुनुहुन्छ, त्यो लाग्छ मलाई। धेरै अब बाटोमा चाहिँ अब लड्ने जस्तो हुन्छ ड्राइभरहरूको, अनि प्लस यो झडाका जस्तो गर्ने अनि ओभरटेक गर्न खोज्दाखेरि अनि साइडै नदिइदिने, ट्रकहरू पनि त्यही अनुसार हिँडिदिन्छन् सबैहरू, त्यसरी झगडाहरू पनि कम हुन्छ, एक्सिडेन्टहरू पनि प्लस कम हुन्छ, मै हो जस्तो गर्ने त्यस्तो टाइपहरू पनि कम हुन्छ यो लागु भएपछि। जस्ट ठिकै हो यो।
जुन नेपाल सरकारले अहिले लागु गरेको यो जुन ट्राफिक फाइनको कुरामा एकदमै हामी असहमत छौँ। किनभने त्यो अनुसारको सरकारले पनि हाम्रो देशमा चाहिँ बाटोघाटोदेखि लिएर हरेक पैदल यात्री हिँड्ने बाटो छुट्टै, ट्याक्सी हिँड्ने, बाइक हिँड्ने हरेक छुट्टै भयो भने त्यो अनुसारको हामी फाइन तिर्न तयार छौँ। यदि त्यो अनुसारको बाटोघाटो भएन भने हामी असहमत छौँ। र त्यसको चाहिँ तपाईँको यदि त्यो सरकारले लागू गर्यो भनेदेखि हामी चाहिँ यो यातायात व्यवसाय नै त्यागेर चाहिँ आन्दोलनमा उत्रिन तयार छौँ। बर्खामा अहिले हिँडेको बाटो अर्कोपट्टि खाल्डो भइसकेको हुन्छ, त्यसैमा चाहिँ बाइक आएर लडिरहेको हुन्छ, एक्सिडेन्ट भइरहेको हुन्छ। अनिदेखि त्यो नेपाल सरकारले त्यो 24 घन्टाभित्रमा चाहिँ त्यो बाटो क्लियर गर्नुपर्छ। यदि त्यो भएन भनेदेखि अनि हामीले हाम्रो मात्रै चाहिँ दोष दिएर हुँदैन नि त, नेपाल सरकारले पनि त्यो अनुसारको बाटोघाटो बनाउने, कति टाइम दिए हुन्छ त्यो टाइमभित्र बाटो बनाउने, त्यो अनुसार भयो भने हामीले पनि फाइन तिर्न त तयार छौँ।
25,000 र 50,000 1 लाख भन्नु ठिक हो त? त्यो हामी मान्नेवाला छैन। मापासेलाई चाहिँ ठिक छ नि, कडाइ गर्नु पर्यो, लापरवाहीले कडाइ गर्नु पर्यो। अब सडकमा राम्रोसँग चलाइरहने मान्छेले जाँदा जाँदै पानी बिचमा छ, अचानक दुर्घटना भयो, त्यो पानीले छोपेको छ त्यो खाल्डा, त्यो जिम्मा चाहिँ कसले लिन्छ?
यो आफैलाई अब बिहान बेलुका खानालाई अलिक गाह्रो भइरहेको अवस्था छ।
लागु भयो भने अब हामी आन्दोलनमा उत्रिनु पर्ने हुन्छ।
अहिले कमाइको बेला पनि छैन, अब बाटोको हालत पनि त्यस्तो छ, अलि साहुहरूलाई पनि बुझाउनु पर्यो। के अरे ट्राफिकहरूले यत्रो जरिवाना तिर्न लगायो भने त हामी त अनि कसरी बाँच्ने, आफ्नो घर फ्यामिली पनि हेर्न पर्यो, साहुलाई पनि बुझाउनु पर्यो।
सरकारले पनि त यो रोडहरू हेरिदिनु पर्यो, खाल्डाखुल्डी हरेक कुरा ठाउँमा सुविधा गरिदिनु पर्यो। जाम हुन्छ त्यस्तै। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने चाहिँ सिस्टम सरकारले पनि सिस्टम चलाएर हुँदैन कि हामीले हाम्रो पनि सिस्टम दिनु पर्यो होइन त। अब हामीलाई नै असर पर्छ नि त। अब महँगी त्यस्तै छ, महँगी हरेक कुरा महँगी भएपछि न त्यो सिटमा पैसा तिर्ने हो कि यता तिर्ने हो, हाम्रो सकिँदैन नि त, हरेक गाह्रो हुन्छ नि हामीलाई त।
सरकारले प्रस्तावित व्यवस्था लागू गर्ने तयारी गरिरहँदा यसको पक्ष र विपक्षमा तीव्र बहस सुरु भएको छ। सडकको सुरक्षा र नागरिकको आर्थिक क्षमताबीच कसरी सन्तुलन मिलाउने भन्ने विषय यति बेला सरकारका लागि चुनौतीको विषय बनेको छ। रेड टेलिभिजनका लागि क्यामेरामा सचिन चिमोरेका साथ रेसिका मगर, काठमाडौँ।